बिमस्टेक सम्मेलनको लागि नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतको लागि काठमाडौँमा के कस्ता दृश्यहरू देखिए र मोदी कसरी आए र उनी आउने क्रममा बाटो कसरी खाली गराइएको थियो र मोदीको जुन भ्रमण थियो त्यो भ्रमणमा कस्ता दृश्यहरू देखिए, आजको हिट नेपालमा हामी विशेष गरी यो विषयमा कुराकानी गर्नेछौँ। साथमा आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी जानकारी गराउनेछौँ कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिमस्टेक सम्मेलनको लागि नेपाल आउँदा किन 2 घण्टा त्रिभुवन विमानस्थल नै बन्द गरिएको थियो, यो बारेमा पनि कुराकानी हुनेछ। साथमा बिमस्टेक सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओली र मोदीले के भनेका छन्, यो बारेमा पनि कुराकानी हुनेछ। नेपालमा आज सर्वाधिक धेरै चर्चामा रहेको कुरा हो यो मोदीको भ्रमण, त्यसकारणले गर्दा पनि हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा स्वागत छ। 2,07,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ र आज हामी हिट नेपालको च्यानलमा अलिकति फरक विषय र राजनीतिक विषयलाई लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, आज बिहान मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएका थिए र नेपाल आएका नरेन्द्र मोदी त्रिभुवन विमानस्थलबाट सोल्टी होटलसम्म निस्कँदा खाली गराइएको सडकमा गाडीहरूको निकै लामो लस्कर लागेको थियो। यो लस्करमा जामर सहितको गाडीमा भारतीय सुरक्षा कमान्डो समेत खटिएका थिए। मोदीको कारगेटमा जामर सहितका 19वटा गाडी थिए भने पछाडि अन्य पाहुनाहरू चढेका गाडीहरूको लस्कर लागेको थियो। र तपाईले तस्बिरमा याद गर्नुभयो भने पनि नरेन्द्र मोदी आउने क्रममा तपाईले विशेष गरी एउटा तस्बिर देख्नुहुनेछ, जुन तस्बिर यति लामो छ कि खाली गराइएको सडकमा यति लामो गाडीको लस्कर देखिन्छ कि जुन लस्करमा तपाईले विशेष गरी आँखाले नभ्याउने सम्मका गाडीको लस्करहरू देखिन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने क्रममा बुलेट प्रुफ गाडीसहित 13 जनाको कमान्ड काठमाडौँमा उतारेको थियो। मोदीको सुरक्षाको लागि भारतीय विशेष विमानले उनीहरूलाई उतारेको र सोही कमान्डोले मोदीलाई काठमाडौँ बसुन्जेलसम्म सुरक्षा दिनेछ। बाहिरी सुरक्षा प्रबन्ध भने नेपालको सुरक्षाकर्मीहरूले मिलाउने भन्ने खबर छ। दर्शकवृन्द, त्यस्तै गरी तपाईँ जानकारी गराउँ, भिभिआइपी को सवारीमा बुलेट प्रुफ गाडीहरूको प्रयोग गर्ने गरिन्छ। त्यस्तो गाडीको सिसा गोलीले छेड्न सक्दैन। जामर गाडीको प्रयोग चाहिँ मोबाइल फोन, इन्टरनेट इत्यादिलाई जाम गराउनको लागि प्रयोग गरिन्छ। जामर गाडीले बमलाई समेत निष्क्रिय पार्ने प्रविधि प्रयोगमा आइसकेको छ। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री विमानस्थलबाट सोल्टी होटलसम्म जाँदा पुरै सडक खाली गराइएको थियो र अन्य देशका राष्ट्र प्रमुखहरू आउने क्रममा पनि पुरै सडक खाली नै गराइएको थियो। दर्शकवृन्द, र त्यो मात्र होइन, विशेष गरी नरेन्द्र मोदी नेपाल आउने क्रममा 2 घण्टा त्रिभुवन विमानस्थल पनि खाली गराइएको थियो। त्रिभुवन विमानस्थल पूर्ण रूपमा ठप्प पारिएको थियो। आन्तरिक उडानहरू पनि प्रभावित भएका थिए भने आन्तरिक उडान त यसै पनि प्रभावित हुने नै भए र नरेन्द्र मोदी आउँदा मात्रै यो खालको व्यवस्था गरिएको थियो। जानकारी तपाईँलाई गराउँछौँ हामी। विदेशी पाहुनाहरू आउँदा काठमाडौँमा शान्ति सुरक्षाका नाममा सवारी साधन, शैक्षिक संस्था एवं पैदल यात्रीलाई समेत रोकिएकोमा सरकारको आलोचना पनि भइरहेको छ र त्यही समयमा देशैभरिको हवाई यातायात समेत बन्द गरिएको थियो। बिहिबारबाट काठमाडौँमा सुरु भएको चौथो बिमस्टेक शिखर सम्मेलनमा भाग लिनको लागि विभिन्न देशका सरकार प्रमुख र राष्ट्र प्रमुखहरू काठमाडौँ आउने क्रम चलेको थियो आज बिहानसम्म र यस क्रममा केही समय मात्र यातायात प्रभावित बनाइएको थियो। तर बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा भने देशैभरको हवाई उडान नै बन्द गरिएको थियो। दर्शकवृन्द, देशैभरको हवाई उडान 2 घण्टासम्म बन्द गरिएको थियो र मोदी काठमाडौँ आइपुगेको केही समयपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिना पनि काठमाडौँ आएकी थिइन् र हसिनापछि थाइल्याण्डका प्रधानमन्त्री प्रयुत नेपाल काठमाडौँ आएका थिए। दर्शकवृन्द, आजदेखि राजधानीमा सुरु भएको बहुपक्षीय प्राविधिक आर्थिक सहायताको लागि बंगालको खाडीका देशहरूको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनमा सहभागी हुन आएका मोदीलाई रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्रालयका अधिकारीहरूले स्वागत गरेका थिए र मोदी भोलि बिहान पशुपतिनाथको दर्शन गर्न जाने कार्यक्रम छ। त्यसकारणले गर्दा भोलि पनि काठमाडौँको जुन यातायात छ त्यो धेरै मात्रामा प्रभावित हुने पक्का पक्की छ। दर्शकवृन्द, काठमाडौँको सडकमा विशेष गरी भिभिआइपीहरूको आगमन हुने क्रममा सुरक्षाकर्मीहरूले पैदल यात्रुलाई पनि बाटोमा हिँड्न दिएका थिएनन् र उनीहरू घण्टौंसम्म एकै ठाउँमा उभिएर बसिरहेका थिए। अब त्यसमा तपाईँले सार्वजनिक सवारी साधनदेखि मोटरसाइकल, गाडीको त कुरै नगर्नुहोस्, यात्रुहरूलाई पनि कुराइएको थियो, उनीहरू पनि उभिएका थिए र बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि 2 घण्टासम्म बन्द भएको थियो। दर्शकवृन्द, काठमाडौँको विमानस्थल 2 घण्टाको लागि बन्द गरिँदा पोखरा, विराटनगर, भरतपुर लगायतका क्षेत्रीय विमानस्थलहरूमा पनि धेरै प्रभाव परेको थियो र देशैभरिका विमानस्थलमा फ्लाइटहरू डिले भएका कारण हवाई यात्रुहरू प्रभावित भएका थिए। यस अवधिभर सर्वसाधारणलाई समेत विमानस्थल प्रवेशमा रोक लगाइएको थियो। पोखरा, विराटनगर लगायतका विमानस्थल भने यात्रुहरूको भिडभाड देखिएको थियो। पोखरा विमानस्थल प्रशासनले यात्रुहरूलाई बिहानको नियमित उडान 2 घण्टा ढिलो हुने जानकारी पहिले नै गराएको थियो र अब तपाईँलाई जानकारी गराउँ, 21 घण्टा सञ्चालनमा आइरहेको त्रिभुवन विमानस्थल अब 24 घण्टा खुल्नेछ केही दिनको लागि र उडानहरू प्रभावित नहोस् भन्नको लागि यो खालको व्यवस्था गर्न लागि त्रिभुवन विमानस्थलले बताएको छ। र मोदी आउँदा जब काठमाडौँको त्रिभुवन विमानस्थलदेखि तपाईँलाई जानकारी गराउँ, सोल्टी होटलसम्मको बाटो मात्र बन्द गराइएको थिएन, विमानस्थल पनि बन्द गराइएको थियो र उनको पछाडि गाडीहरूको निकै लामो लस्कर लागेको थियो र जामर सहितको गाडी पनि थियो, जुन दृश्य तपाईँले यहाँ हेरिरहनु भएको छ। र मोदीले नेपालमा आएर जब बिमस्टेक सम्मेलन भयो त्यसमा सम्बोधन गर्ने क्रममा विशेष गरी के भनेका छन् त्यसको बारेमा थोरै जानकारी तपाईँलाई हामी गर्दैछौँ। काठमाडौँमा बिहिबार चौथो बिमस्टेक शिखर सम्मेलनको उद्घाटन गर्दै मोदीले महिला सांसदहरूको लागि बिमस्टेक स्तरीय साझा मञ्च बनाउन प्रस्ताव गरेका छन्। उनले शान्ति र समृद्धि सबैको चाहना भए पनि अहिलेको युगमा कसैले पनि एक्ला एक्लै केही गर्न नसक्ने भन्दै मोदीले सदस्य देशहरूबीच कनेक्टिभिटीमा जोड दिए। खास गरी व्यापार, यातायात, जनता जनताबीच र डिजिटल कनेक्टिभिटी आवश्यक रहेको उनको भनाइरहेको छ। 2 दिने सम्मेलनमा मन्तव्य व्यक्त गर्दै मोदीले बिमस्टेक देशको अर्थतन्त्रमाथि उकास्नको लागि समुद्री अर्थतन्त्र र साइबर अर्थतन्त्रमा जोड दिएको बताएका छन्। त्यस्तै गरी उनले आर्थिक समृद्धिका लागि युवा र प्रविधिलाई जोड्नुपर्ने बताउँदै आफ्नो देशका विभिन्न विश्वविद्यालयमा छात्रवृत्तिको प्रस्ताव समेत अघि सारेका छन्। उनले बिमस्टेक क्षेत्रका देशका विद्यार्थीको लागि नालन्दा लगायत विश्वविद्यालयमा छात्रवृत्तिको पनि कुरा गरेका छन्। त्यसै गरी उनले सम्मेलनमा मोदीले भारत बिमस्टेक स्टार्टअप अन्तर्राष्ट्रिय बुद्धिस्ट सम्मेलन, बिमस्टेक डिजिटल मल्टिनेसनल सम्मेलन गर्नको लागि उल्लेख गरेका छन्। बंगालको खाडीदेखि उच्च हिमालसम्म फैलिएको बिमस्टेक क्षेत्र बाढी, भूकम्प आदि जस्ता प्राकृतिक प्रकोप जोखिममा रहेको भन्दै यसको सामना गर्न संयुक्त प्रयास आवश्यक रहेको मोदीले बताएका छन्। भने दर्शकवृन्द, तपाईँलाई जानकारी गरौं, प्रधानमन्त्री केपी शर्मा ओलीले भने सार्क र बिमस्टेक एकअर्काको पूरक नभएको बताएका छन्। प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै ओलीले बिमस्टेक प्रति क्षेत्रीय सहयोगको प्रक्रियाका लागि नेपालको मजबुत प्रतिबद्धता रहेको बताएका हुन्। नेपाल अर्थपूर्ण क्षेत्रीय साझेदारी पक्षमा छ। सार्क र बिमस्टेक एकअर्काको विकल्प होइन, आपसमा परिपूरक हुन्। उनले भने हामी बीबीआईएन मार्फत उपक्षेत्रीय साझेदारीलाई पनि सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्दछौं। सम्मेलनको अध्यक्षता समेत गरिरहेका ओलीले भने बिमस्टेकले केवल हाम्रा देशहरूलाई मात्र जोड्दैन, यसले दक्षिण एसिया र दक्षिण पूर्वी एसियालाई पनि गाँस्छ। बिमस्टेकले महासागरका साथै पहाडहरूलाई जोड्ने, परस्पर निर्भरतालाई बलियो बनाउने ओलीले बताएका छन्। दर्शकवृन्द, र बिमस्टेक सम्मेलन भोलि सकिनेछ र बिमस्टेक सम्मेलनमा आउने क्रममा काठमाडौँ विशेष गरी 3 दिन भने निकै नै प्रभावित हुने देखिएको छ। तपाईँलाई जानकारी गराउँ, बुधबार पनि काठमाडौँ प्रभावित भएको थियो, बिहिबार त दिनैभरि प्रभावित भएको छ भने शुक्रबार पनि प्रभावित हुनेछ र शनिबार पनि काठमाडौँ प्रभावित हुनेछ। त्यस कारणले गर्दा एक प्रकारले जनताले भने आलोचना गरिरहेका छन्, तर स्वागत गर्नको लागि विशेष गरी विदेशी पाहुनाहरूको स्वागतको लागि सरकारले रातारात स्वागतद्वारहरू बनाएको थियो। दर्शकवृन्द, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, काठमाडौँका बाटाहरू रातारात टालिएका थिए भने काठमाडौँमा रातारात पेन्टिङ गरिएको थियो। काठमाडौँका सडकहरूमा हिलोमाथि नै पेन्टिङ गरिएको थियो, झरी पर्दा नै पेन्टिङ गरिएको थियो र काठमाडौँको एउटा जुन अवस्था छ यो विदेशी पाहुना आउँदा मात्र किन यस्तो हुन्छ, अरू बेलामा किन सरकारले यतातर्फ ध्यान दिँदैन भन्ने जनताको आक्रोश पनि छ। र यसपटक पनि काठमाडौँमा विशेष गरी नेताहरू, भिभिआइपीहरू हिँड्ने मुख्य बाटोमा भने रातारात रङ पोतिएको थियो, त्यस्तै गरी स्वागतद्वारहरू बनाइएको थियो र काठमाडौँका बाटाहरू विशेष गरी भिभिआइपीहरू हिँड्ने बाटो भने टालटुल पारिएको थियो। दर्शकवृन्द, सम्भवतः यो बाटाहरू भिभिआइपीहरू आफ्नो देश फर्कन नपाउँदै उक्किनेछन्, भत्कनेछन्, तर पनि सरकारले फेरि त्यसलाई बनाउनको लागि अर्को कति वर्ष लगाउने हो थाहा छैन। तर यति बेला भने काठमाडौँ केही मात्रामा सिँगारिएको देखिएको छ। दर्शकवृन्द, तपाईँ के भन्नुहुन्छ? नरेन्द्र मोदी आउँदा जुन तरिकाले विमानस्थल बन्द गरियो र बाटोमा सर्वसाधारणलाई आवाजावत गर्नको लागि पनि रोक लगाइएको थियो, तपाईँ यसबारेमा के भन्नुहुन्छ? र सरकारले रातारात जुन तरिकाले तयारी गर्यो, यो तयारीको बारेमा के भन्नुहुन्छ? तपाईँले कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन्, हिट नेपाल तपाईँलाई मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट तपाईँले हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हामी हिट नेपालमा यस्तै रोचक र जे हिट त्यही फिटका कुराहरूलाई प्रस्तुत गर्नेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।